उपयुक्त व्यक्ति उपयुक्त स्थानमा भनेझैँ यो देशलाई लोडसेडिङबाट मुक्त गराउने कुलमान घिसिङले ऊर्जा मन्त्रालयको जिम्मेवारी पाएका छन्। 7 महिना अघि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट गल हत्याइएका घिसिङले ऊर्जा मन्त्रीको जस्तो पद पाउनुलाई सकारात्मक मानिएको छ। मन्त्री घिसिङले पुनर्निर्माणका लागि विशेष कोष स्थापना गर्ने भनेका छन्। मन्त्री पदमा रहँदा आफूले पाउने सबै पारिश्रमिक कोषमा दाखिला गर्ने घोषणा पनि गरेका छन्।
सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा हाललाई दोस्रो वरीयता पाएका कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारीसहित भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको समेत जिम्मेवारी दिइएको छ। घिसिङले नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकको रूपमा पहिलो कार्यकालमा लोडसेडिङ हटाउनुका अतिरिक्त लामो समयदेखि घाटामा रहेको संस्थानलाई नाफामा लगेर प्रशंसा कमाएका थिए। प्राधिकरणको दुई पटक कार्यकारी निर्देशक भूमिका निर्वाह गरेका कुलमानले नेपालको विद्युत भारत र बङ्गलादेशसम्म पुर्याउने कार्यमा महत्त्वपूर्ण भूमिका निभाएका थिए। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले 31 भदौ 2073 मा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी घिसिङलाई दिएका थिए। त्यस लगत्तै तिहारमा काठमाडौँमा विद्युत कटौती नगरी उनले लोडसेडिङ अन्त्यको पहल थालेका थिए। प्राधिकरणको प्रबन्ध निर्देशक हुनुअघि उनले चिलिमे जलविद्युत आयोजनाको नेतृत्व समेत गरेका थिए। तर देशमा 18 घण्टासम्म रहेको लोडसेडिङ हटाउन उनले लिएको पहलका कारण उनलाई नेपालीले उज्यालो नेपालका प्रतीकको रूपमा लिने गर्छन्। यसअघिको केपी ओली सरकारले घिसिङलाई 11 चैत 2081 मा प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरेको थियो। सोमबार शपथ ग्रहण गरे लगत्तै घिसिङ जेनजी आन्दोलनका घाइतेहरू भेट्न पुगेका थिए। त्यसपछि मात्रै उनले सिंहदरबार गएर पदभार ग्रहण गरेका थिए। घिसिङले डेडिकेटेड ट्रंकलाइनको बक्यौता रकम असुल्न विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेका छन्। घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बक्यौता असुल्ने प्रयास गरेका थिए, तर तत्कालीन सरकारले रोकावट गरेको थियो, जसलाई उनले मन्त्री बनेपछि अघि बढाउने भएका छन्।
हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनु पर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरिनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
रामेछापको बेथानमा जन्मेका घिसिङले विद्यालय शिक्षा काठमाडौँबाटै हासिल गरेका थिए। उनले भारतको एनआईटी जमशेदपुरबाट विद्युत इन्जिनियरिङमा स्नातक, पुल्चोक क्याम्पसबाट पावर स्टिममा स्नातकोत्तर र पोखरा विश्वविद्यालयबाट एमबीए गरेका छन्। कार्यकालको हिसाबले उनीसँग समय छोटो छ, तर नेपालको ऊर्जा क्षेत्रको ऊर्जावान नाम भएको कारण यही छोटो समयमा पनि कुलमानले थप चमत्कार गर्ने अपेक्षा गरिएको छ।